सफाई पाउनु भएको छैन, मुद्दा दर्ता भएको छ, सफाई पाउनु भएको छैन भनेपछि मुद्दा दर्ता भएको छ, मुद्दा दर्ता भए बापत उहाँलाई निलम्बन भएको छ, उहाँले सफाई पाइसक्नु भएको छैन भनेपछि यो के हुन्छ भन्ने कुरा नै भएन। अहिले जे निर्णय भएको छ त्यही हुन्छ, पछाडि सफाई पाएर आउनुभएछ भने फेरि सांसदै बन्नुहुन्छ।
तर
उहाँलाई के भनेको छ भने निर्दोष भन्न मिलेन है,
तत्काल प्रमाणका आधार कसुरदार रहनेछ भन्न सकिएन।
निर्दोष भन्ने आधार ठ्याक्कै त्यस्ता प्रमाण आधारहरू फेला परेन। जो जसले विरोध गरेको छ, हिजो आफै अध्यादेश हिजो अध्यादेश आफैले ल्याएको छ, त्यही अध्यादेशबाट आफ्नो पार्टी फुटाएर पार्टी अध्यक्ष बनाएको छ, तिनलाई कुरा गर्ने नैतिक अधिकारै छैन।
अध्यादेश मार्फत पार्टी पनि फुट्यो होइन? हजुर, एकाएक सामाजिक सञ्जाल विधेयक किन ल्याउनु पर्यो सरकारले भन्नु?
त्यसमा कुनै पनि भ्रममा पर्न जरुरी छैन, प्रष्ट रूपमा भनिएको छ। नामै के भनेको छ भन्दा नियमन भनेको छ। नियमन ठिक ढङ्गले नहुँदा नै आज यति धेरै सुशासनका प्रश्न उठेका हुन् नि। त्यसैले हरेक ठाउँमा नियमन जरुरी छ। अहिले तपाईँ हेर्नुहोस् त, कति दर्ता बेगर चलेका सामाजिक सञ्जालहरू छन्। मर्यादित समाज निर्माण गर्नको निम्ति, अनुशासित समाज निर्माण गर्नको निम्ति, सत्य तथ्य कुराहरू जनताकोमा सम्प्रेषण गराउने व्यवस्था गर्नको निम्ति सामाजिक सञ्जाल नियमन विधेयक ल्याएको हो।
हजुर,
एउटा फैसला होइन, त्यो त यो दर्ता होइन।
सामाजिक सञ्जाल अनुमति नलिई चलाएमा भनेर भन्न चाहिँ के खोज्या हो यो, के हो यो?
तपाईँ यो अनलाइनहरू छैनन्, तपाईँ अनलाइनहरू देख्नु भएको छ, सबै अनलाइनहरू तपाईँ दर्ता भएको छ त।
अलिकति अन्यल र अस्पष्टता देखे। मैले नियन्त्रण निषेध गर्न खोज्या होइन, सेन्सरसिप लाग्न
नियन्त्रण छैन, छैन, त्यस्तो कुनै चिज छैन।
लागु गर्न खोज्या होइन।
नियमनसित जोडिएका कुरा मात्रै आएको छ। नियमन जरुरी छ। नियमनसित जोडिएर आएका विषयहरू पनि केही अनुचित भयो कि भन्ने भयो भने बसौँ, छलफल गरौँ। र यसले जति बेला छलफलमा भाग लिन पाइन्छ त्यो बेला तपाईँ हामी पनि छलफल गरेर के उपयुक्त भनेर जाउँला। अहिले यो छुङमा जे घटना घट्यो त्यो दुःखद घटना हो, किनभने हामी क्रिया प्रतिक्रिया त हुन्छ कि, अब हामी बस्छौँ, छलफल गर्छौँ, छलफल गरेर एउटा निष्कर्षमा निकालेर जान्छौँ होइन। त्यसो हुँदा त्यस्ता खालका अप्रिय घटना घटे ती दुःखद छन्। केबुल कारसित साथीहरूले उठाउनु भएको छ, धार्मिक कुरा उठाउनु भएको छ, सांस्कृतिक कुरा उठाउनु भएको छ, ती चिजहरूको संरक्षण गर्ने कुरा त हामीले पनि भनेकै छौँ, त्यसलाई फाल्ने त भनेको छैन नि। आफ्नो त्यहाँको त सम्पत्ति हो नि होइन। त्यसैले पाथिभरा सम्पत्ति हो, त्यहाँ धेरैभन्दा धेरै पर्यटक सहज ढङ्गले जान सकुन् भनेर एउटा विकासको हिसाबले केबुल कारको कुरा उठेको छ। संस्कृति, हाम्रो धर्म त्यहाँनिर अलिकति नामेड हुन्छ कि, हाम्रो पहिचान खलबलिन्छ कि भन्ने कुरालाई के गर्दा पहिचान जोगिन्छ, के गर्दा धार्मिक आस्थालाई अझै मजबुत बनाउन सकिन्छ, त्यो विषयमा छलफल गर्ने।